तपाईँ खानेपानीमा गएपछि म चाहिँ यो कुरा चाहिँ सुधार गर्न सक्छु भन्ने केही बनाउनु भएको छ लिस्ट तपाईँले?
हजुर, म चाहिँ मैले भनेको कुरा चाहिँ सुरुमा हेर्नुहोस्, पहिलो मैले बजेटिङ गर्छु खानेपानीलाई।
पहिलो काम,
एउटा आर्थिक वर्षमा खानेपानीको एउटा एजेन्डा हुन्छ, त्यो एजेन्डाभित्र रहेर खर्चको शीर्षक छुट्याइन्छ। खानेपानीमा टेन्डरका कुराहरू होलान्, अनि खर्च गर्ने कुराहरू होलान्, त्यसमा कर्मचारीका कुराहरू होलान्, तिनीहरूको तलबका कुराहरू होलान्। ती कुराहरूलाई हामी प्रत्येक आर्थिक वर्षको असारमा नै नेपाल सरकारले ल्याएको जुन सिस्टमेटिक बजेट हुन्छ नि, त्यो अनुसार हामी सिस्टममा लगेर त्यसलाई बजेटिङ गर्ने। इफ त्योभन्दा बढी खर्च हुन जान्छ भने त्यो कुरामा त्यस सम्बन्ध रिलेटेड मान्छेहरू, त्यो संस्थाका अहिले जुन निर्वाचित हुनुहुन्छ उहाँहरू जवाबदेही हुने गरी मैले त्यो कुरामा बहस गर्नेछु।
दोस्रो काम
दोस्रो काम तपाईँको भनिहालेँ मैले, ट्रान्सपरेन्सी, क्लियरनेस। जनताले त्यो कुरा छैन।
जो अहिले छैन।
11 वर्षसम्म हामीले मनोनित गऱ्यौँ, उहाँहरू पदमा बस्नुभयो, जनताले त एउटा आय व्ययको विवरणहरूको डिटेल्स हिसाबको केही पाएनन् नि।
यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। खानेपानीको चुनावमा विभिन्न उम्मेद्वारले आफ्नो विचारधारणा राखिराख्नु भएको छ, प्रतिबद्धताहरू तपाईँमाझ राख्नु भएको छ। के छ यसपटक अब लेखा समितिको संयोजकमा तपाईँ आउनुभयो, के कुरा ल्याएर आउनु भएको छ, किन आउनुभयो?
लेखालाई एकदम पारदर्शिताका कुराहरू छन् तपाईँको, होइन? जुन अब हाम्रो 11 वर्षसम्म जुन लामो पिरियडसम्म एउटा वार्षिक रूपमा कार्यक्रम एउटा जनताहरूमाझ ल्याउन नसक्नु, अनि जुन एउटा संस्था भइसकेपछि तपाईँको संस्थालाई एउटा बजेटिङ प्रोसेसमा ल्याउन जरुरी छ। प्रत्येक तपाईँको आर्थिक वर्षमा हाम्रो संस्थाले यति खर्च गर्ने भनेर जस्तो हाम्रो नेपाल सरकारले एउटा बजेटिङ प्रोसेस ल्याउँछ नि, त्यसै गरी हाम्रो खानेपानी संस्थामा पनि तपाईँको यो वर्षमा हामीले गर्नुपर्ने बजेटिङको सुरुमै एउटा नेपाल सरकारले छुट्याएको सिस्टमेटिक तरिकाले बजेट छुट्याउने। इफ त्यो शीर्षकमा त्यो बजेट छुट्याएको भन्दा बढी खर्च हुन्छ भने त्यसमा भएको कार्य समितिका अनि त्यसमा भएका सबै जवाबदेही हुनुपर्ने र त्यसको ट्रान्सपरेन्सी हुनु पऱ्यो क्या तपाईँको प्रत्येक।
अहिलेको त्यो कमजोरी तपाईँलाई थाहा छ, कहाँनिर खानेपानी चुक्यो भन्ने कुरा तपाईँ जाँदा त्यो सुधार हुनेवाला छ।
हजुर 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 चुक्यो, हजुर हजुर सुधार हुने। इफ मैले जितेको खण्डमा मैले त्यहाँ ल्याउने भनेको लेखा सम्बन्धी कुराहरू तपाईँको ल हामीले रिपोर्टका कुराहरू छन्, तपाईँको चौमासिक रिपोर्ट पेस गरौँ न। कस्टमरहरूले तपाईँको जमाना डिजिटलमा गएको छ, कस्टमरले तपाईँको मन्थली हामीले क्युआरबाट पे गरिरहेका छौँ। इफ क्युआरबाट पे गरिरहेको छ, जस्तै हाम्रो नेपाल विद्युत प्राधिकरणले हाम्रो यस लम्की विद्युत प्राधिकरण नेपालभरिका कस्टमरलाई जसले एउटा सहुलियतको कुरा ल्याएको छ नि, त्यो हाम्रो खानेपानी पनि हुन जरुरी छ। किनभने हामी त आम उपभोक्ताले युज गरिरहेको हामीले पारदर्शी।
पारदर्शिताको कुरा उठाइराख्दा खानेपानीलाई फुल्ली डिजिटलीकरण गर्ने,
हजुर हजुर डिजिटल्ली पनि हुन्छ। तपाईँको कस्टमरहरूलाई जुन हाम्रो इस्युबाट जुन लिने चार्जहरू छ नि, त्यो कुराहरू पनि हामीले एउटा समन्वय गरेर त्यो कुरालाई त छुट दिन सकियो।
तपाईँ खानेपानीमा गएपछि म चाहिँ यो कुरा चाहिँ सुधार गर्न सक्छु भन्ने केही बनाउनु भएको छ लिस्ट तपाईँले?
हजुर, म चाहिँ मैले भनेको कुरा चाहिँ सुरुमा हेर्नुहोस्, पहिलो मैले बजेटिङ गर्छु खानेपानीलाई।
पहिलो काम,
एउटा आर्थिक वर्षमा खानेपानीको एउटा एजेन्डा हुन्छ, त्यो एजेन्डाभित्र रहेर खर्चको शीर्षक छुट्याइन्छ। खानेपानीमा टेन्डरका कुराहरू होलान्, अनि खर्च गर्ने कुराहरू होलान्, त्यसमा कर्मचारीका कुराहरू होलान्, तिनीहरूको तलबका कुराहरू होलान्। ती कुराहरूलाई हामी प्रत्येक आर्थिक वर्षको असारमा नै नेपाल सरकारले ल्याएको जुन सिस्टमेटिक बजेट हुन्छ नि, त्यो अनुसार हामी सिस्टममा लगेर त्यसलाई बजेटिङ गर्ने। इफ त्योभन्दा बढी खर्च हुन जान्छ भने त्यो कुरामा त्यस सम्बन्ध रिलेटेड मान्छेहरू, त्यो संस्थाका अहिले जुन निर्वाचित हुनुहुन्छ उहाँहरू जवाबदेही हुने गरी मैले त्यो कुरामा बहस गर्नेछु।
दोस्रो काम
दोस्रो काम तपाईँको भनिहालेँ मैले, ट्रान्सपरेन्सी, क्लियरनेस। जनताले त्यो कुरा छैन।
जो अहिले छैन।
11 वर्षसम्म हामीले मनोनित गऱ्यौँ, उहाँहरू पदमा बस्नुभयो, जनताले त एउटा आय व्ययको विवरणहरूको डिटेल्स हिसाबको केही पाएनन् नि। फेरि उही पुरानो दोहोरिराख्न खोजिराख्नु भएको छ, ठिक छ
होइन, चुनावमा चर्चा राम्रो मिठो कुरा हुने भयो, तर चुनावपछि बिर्सिन्छन् भन्छ। तर दिपेश थापाको हकमा चाहिँ जे कुरा बोल्नु भएको छ तपाईँले इमान्दारपूर्वक तपाईँले उपभोक्ता जो खानेपानीका हुनुहुन्छ उहाँहरूकोमा पारदर्शिता सवालमा भनिदिनुहुन्छ तपाईँले।
नै? हजुर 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 क्लियरनेस गर्ने मैले मेरो जुन मेरो माग मैले गरेको कुराहरूलाई मैले त देखाउने हो, म लड्छु त्यहाँ। किनभने म पहिलोपटक यो खानेपानी संस्थाको उम्मेदवारी भएको अवस्थामा म त स्टार्टिङ पिरियडमा छु अहिले, लर्निङ प्रोसेस, लर्निङ गर्ने उपभोक्ताहरूलाई पनि त जागरुक गराउनु पऱ्यो नि त। जनताहरू त्यतिसम्म लाटा छैनन् नि त, त्यो त हाम्रो अघिल्लो गएको निर्वाचनले पनि देखाइसकेको छ।
यसपटक तपाईँको प्यानल जित्छ त?
अब व्यक्तिगत रूपमा अब भन्नुपर्दा अहिलेको हाम्रा उम्मेदवारहरू सबै नयाँ छौँ हामी। म अब लेखा संयोजक भइहालेँ, मेरो चुनाव चिन्ह ल्यापटप भइहाल्यो। त्यसै गरी हाम्रो रामप्रसादजी पनि हुनुहुन्छ, उहाँ सचिवको उम्मेदवार हुनुहुन्छ, उहाँको चुनाव चिन्ह छ पङ्खा। त्यसै गरी वीरेन्द्र विष्ट हुनुहुन्छ, चेयर, उहाँको कुर्ची चुनाव चिन्ह छ। अब अहिलेको हाम्रो उम्मेदवार अध्यक्ष मल्ल सिंह पनि पहिला सचिव खानु भएको, अब उहाँको त्यहाँ अब के कुरा थियो उहाँले पनि खानु, अहिले अध्यक्षको दाबीमा हुनुहुन्छ उहाँ। अब उहाँहरूको प्रोग्रेसिभ के छ आउँदा दिनहरूमा उहाँहरूसँग म भएछु भने उहाँहरूले कुराहरू म अवश्य झकझकाउनेछु।
उपभोक्तालाई अब तपाईँ कसरी बुझाउनुहुन्छ त मिडिया मार्फत कि दिपेश थापालाई किन भोट हाल्ने?
अब दिपेश थापा अब भन्नुपर्दाखेरि त्यो दुईवटा तिनजना त्यहाँ चुनावी पात्रमा सबभन्दा यङ म नै होला।
उहाँहरू दुवै शिक्षक पेसाले गर्दा टिचरहरूमा आबद्ध हुनुहुन्छ उहाँहरू। म एउटा बिजनेसम्यान, हल्का बिजनेस पनि गरिरहेको छु। मैले त्यो सम्बन्धी रिलेटेड कुराहरू पनि अलिकति बुझेको हुनाले अनि इफ मसँग जति नलेज छ नभए पनि मेरो सपोर्टको कुराहरू छन्, म त्यो कुराहरूलाई एनालाइसिस गरेर अगाडि बढ्नेछु जनताहरूमा।
यसपटक ल्यापटपमा भोट हाल्नका लागि तपाईँले अहिले सम्पूर्ण उपभोक्ता कहाँ गएर भनिराख्नु भएको छ, उनीहरूले मुख्य रूपमा के समस्या तपाईँलाई बताएछन् कि जो खानेपानीमा यो कुरा भएन
हजुर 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 मैले भोट मागिरहेको छु। उनीहरूले भनेको कुराहरू खानेपानीमा अब हाम्रो घरतिर पानी आउँदैन मेन समस्या। अनि तपाईँको जतिखेर उपभोक्तालाई पानीको आवश्यकता छ उनीहरूले पानी पाउँदैन, त्यो। अनि त्यसपछि अर्को एउटा तपाईँको चुनाको समस्या छ। हाम्रो खानेपानीमा तपाईँको जोल्टा फिल्टर जडान गरिएको छ, साइडमा त्यो ठुल्ठुला बक्सहरू देखिन्छ नि, त्यसको नाम जोल्टा फिल्टर हो। त्यो जोल्टा फिल्टर जोडेको तपाईँको 1 इयर पनि त्यसले काम गरेन। त्यसमा अरू कति बजेटहरू शीर्षकहरू कति गएको छ त्यो मैले मूल्याङ्कन गर्न पाएको छैन, हेरेको छैन। तर त्यसमा पनि हाम्रो करोडौँ खर्च भएको छ नि त। जो जोल्टा फिल्टर जोडिएको छ कुनै एउटा संस्थाले कसैले कन्ट्र्याक्टले डिलर पाएर गरेको काम हो, त्यो ठिक छ, टेन्डर भयो त्यसको, तर त्यसले हाम्रो यो चुनारहित त बनाउन सकेन नि त। हामी अहिले पनि त जारको पानी खान किनेर खान बाध्य भएको छौँ। म मेरै घरमा स्वयं जार युज गरिरहेको छु, कसैले फिल्टर किन्नु परिरहेको छ, तर त्यो त जनताको समस्या भयो नि त। म पनि त जनता अन्तर्गत नै हो, एउटा युवा भएर एउटा लिडरसिप गरौँ,
भने पानीमा शुद्धता पनि तपाईँको हिसाबमा त क्लियर हुने नै भयो।
पानीमा शुद्धता। त्यसै गरी अब हजुर हजुर प्युरी हजुर हजुर शुद्धताको लागि पहल गर्छु मैले।
पानीमा पनि शुद्धताका लागि तपाईँ
अब त्यसै गरी अब हाम्रो अब प्रोजेक्ट छ अहिले खाने कर्णालीकै पानीको कुरा छ नि त। यसमा एकजनाले मात्रै मैले मात्रै ल्याएको भन्न पनि मिल्दैन, चुनावी नाराहरू कतै लागिरह होला। यसमा त होल नेपाल सरकारको सपोर्ट छ, त्यतिखेरका मन्त्रीहरू को हुनुहुन्थ्यो, कसको हात छ, जनताहरूले पनि त एनालाइसिस गरेको होला नि त। अहिले एकैले मैले कर्णालीको पानी ल्याएँ भनेर विज्ञापन भइरहेको छ, त्यो कुरा चाहिँ गलत हो। आम जनताहरूको सपोर्ट, हामीहरूको सपोर्ट कसैको नभएपछि त्यो कर्णालीको पानी डाइरेक्ट यहाँ पुग्दैन। तर एउटा यस्तो हो, तपाईँको संस्थामा भएको कुराहरूलाई संस्थालाई एउटा मोबिलाइजेसन गर्नको लागि त्यहाँको नेतृत्व पनि एउटा राम्रो हुनु पर्यो, पारदर्शी हुनु पर्यो, सिस्टमेटिक हुनु पर्यो। बजेटिङका कुराहरू हो मेन मेरो एजेन्डा, बजेटिङ र तपाईँको पारदर्शिता। चौमासिक रूपमा रिपोर्ट पेस गरौँ, अडिटका रिपोर्ट तपाईँको वार्षिक रूपमा आइहाल्छ। संस्था प्रोफिटमा गएको छ कि लसमा गएको, लोनमा छ कि, त्यो जनताले क्लियरली हेर्न पाउनु पऱ्यो नि त। आजको यो 21 फर्स्ट सेन्चुरीमा त्यो जनताले त पाउनु पऱ्यो नि त, पारदर्शिता हिसाब खोज्ने हो नि त। हामीले त प्रत्येक नचलाए पनि चलाए पनि धाराको त एक साइड जनताले तिरिरह, ती कुराहरू छन्। अब हिसाब क्लियर हुनुहोस्।
विशेष गरी हिसाब किताब क्लियर हुनु पर्यो।
म तपाईँको लेखा संयोजक भएको कारणले पनि त्यो मेरो पोइन्ट टु बी नोटिस त्यही नै हुनेछ मेरो फोकसिङ।
अन्तिममा दर्शक महानुभावहरू, तपाईँका मतदातालाई भन्नुहोस् कि भोट माग्नुहोस् कि के गर्नु।
नमस्कार, म दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने म एकचोटिको उम्मेदवार है। मैले अब धेरै त्यति साह्रो भाषण गर्न नि आउँदैन मलाई, काम गरेर देखाउँला। इफ हजुरहरूले मलाई नोमिनेट गर्नुभयो भने चुनाव चिन्ह मेरो ल्यापटपमा भोट गर्नुभयो भने मैले भनेका कुराहरू बाचामा बिर्सिने छैन र मैले गर्न सक्ने कुराहरू त्योभन्दा अझ एक्सपर्टिजमहरूको युज गरेर, सर्कलहरू साथीहरूको युज गरेर त्यो कुराहरूलाई पारदर्शिता रूपमा ल्याउला। ममा भएको खुबीहरूलाई अझ बढी जनताहरू समक्ष फोकस गरेर अगाडि ल्याउँला र खानेपानीलाई एकदम सर्वसुलभ क्वालिटी अनि तपाईँलाई कर्णालीको पानी पनि पुग्छ होला केही समय, त्यसको लागि पनि प्रोसेसमा जाम्ला, यति भन्न चाहेँ।
दर्शक महानुभावहरू, लेखा समिति संयोजक दिपेश थापा उहाँले आफ्नो प्रतिबद्धता तपाईँमाझ राख्नुभयो। 23 गते चुनाव छ, अब थोरै दिन बाँकी छ। यो बिचमा आम कतिपय उम्मेदवारका कुरा बुझ्नुभयो बुझ्नु भएन, तर राम्रो मान्छे आओस् भन्ने चाहना सबैको छ। रमेश बजगाई बिदा चाहन्छु, नमस्कार।